ल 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 ल। यो हो बर दुबई। बर दुबई भन्ने बित्तिकै तपाईहरूले चिन्न सक्नुहुन्छ। दुबईमा रहेको one of the best tourism place। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ बोटहरू छ। यो अल अब्रा पनि भन्छ। अल अब्राको छेउदेखि बोटहरू चाहिँ डेरा दुबईसम्म जान्छ। त्यहाँ जानको लागि जम्मा एक दिराम मात्रै लाग्छ। एक दिराम जान, एक दिराम फर्किनको लागि। र यो समुद्रको साइड हो। समुद्रमा एकदमै राम्रो, अलिक खासै गहिरो छैन होला पक्कै पनि, तर अहिलेको नाइटको भ्यू एकदमै राम्रो देखिराखेको छ। ल, अमेजिङ अमेजिङ प्लेस। र यो बोट भनेको एउटा ड्राइभर हुन्छ, क्याप्टेन भन्छ त्यसलाई होइन, क्याप्टेन चाहिँ चलाइराखेको हुन्छ। र यो साइड भनेको डेरा साइड हो, दुबईको वान अफ the best. यहाँ चाहिँ एकदमै मान्छेहरू घुम्ने ठाउँ, खास गरी नेपाली दाजुभाइ दिदीबहिनीहरू घुम्ने ठाउँ यो बर दुबई। बर दुबईको छेउैदेखि मैले यो भिडियो तपाईँहरू समक्ष देखाइराखेको छु। र यति बेला म बर दुबईदेखि डेरा दुबईतिर जाँदैछु बोटमा। जम्मा एक दिरममा यहाँदेखि हामी लगभग क्रस गर्न सक्छौँ। धेरै मान्छेहरू हुनुहुन्छ यहाँ होइन, लगभग एउटा बोटमा कमसेकम 15-20 जना मान्छेहरू जान सकिन्छ। लगभग लगभग म चाहिँ डेरा दुबईतिर म आइपुगिसकेको छु। त्यहाँ पुगिसकेपछि फेरि फर्किनु पर्ने हुन्छ। लगभग यो अन्तिम गन्तव्य पनि हुनसक्छ, किनभने यहाँदेखि फेरि डेरा दुबई, डेरादेखि फेरि बर दुबई, बर दुबई पछि कहाँ हुन्छ थाहा छैन, तर पनि यो दृश्य तपाईँहरूलाई देखाइराखेको छु। यो भनेको नाइट टाइमको समय हो। नाइटमा मान्छेहरू एकदमै घुम्ने खाने इन्जोय गर्ने मात्रै हुन्छ दुबईमा। खास गरी दिउँसो एकदमै मान्छेहरू काममा जाने र आफ्नो कामलाई ध्यान दिने भएको कारणले गर्दाखेरि दिउँसो खासै त्यो मान्छेहरूको इन्जोयमेन्ट हुँदैन। अब 7, 8, 9, 10 बजेपछि मान्छेहरू एकदमै इन्जोय गर्ने भएको कारणले गर्दाखेरि यो पनि त्यही डेरा दुबईदेखि फर्किसकेको दृश्य हो होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस, यो समुद्रको दृश्य अनि बोट, त्यसको लगत्तै यो भनेको लगभग अल सिफ साइडको एउटा दृश्य हो। नाइटमा एकदम रमाइलो हुन्छ त्यहाँ, धेरै यात्रुहरू हुनुहुन्छ। यसपछि म तपाईँलाई देखाइरहेको छु पछाडिको दृश्य एकदमै रोमान्टिक छ। खास गरी यो नाइटमा हुने यो दृश्य एकदमै रोमान्टिक हुन्छ दुबईमा। र समुद्रको किनारमा बसेर मान्छेहरू एकदमै इन्जोय गरिराखेका हुन्छन्, हुक्का सिसा पिइराखेका हुन्छन् होइन। त्यो दृश्य त म कुनै समय पछि देखाउने नै छु। त्योभन्दा पहिला यो बर दुबईको मेन दृश्य समुद्र साइडदेखि खिचेको यो दृश्य तपाईँहरूलाई प्रस्तुत गर्दैछु।
एक्ज्याक्टली यो चाहिँ बर दुबईमा रहेको एकदमै सानोतिनो रेस्टुरेन्टहरू हुन्। त्यहाँ चाहिँ हुक्कादेखि लिएर विभिन्न प्रकारका खानाहरू भनौँ न, अरबिक, इटालियन, चाइनिज डिफ्रेन्ट क्विजिनका खानाहरू पाइन्छ र यहाँ म्याक्सिमम् मान्छेहरू घुम्नको लागि नाइटमा आउने गर्छन्। र यसैपछि तपाईँले देख्न सक्नु अनि यसपछि तपाईँले देख्नुहुन्छ यो दृश्य खास गरी यो नेपालमा ठमेल भन्ने र चिनिने जस्तै यहाँ पनि दुबईमा रहेको एउटा अल्सिपको नजिकै, बर दुबईको नजिकै रहेको एउटा एकदमै टुरिज्म प्लेस भन्छ यसलाई। धेरै मान्छेहरू यहाँ सपिङ गर्नको लागि आउँछन्, तर खासै त्यस्तो एकदमै राम्रो चिजहरू त पाउँदैन, तैपनि यहाँ आफ्नो आफ्नो कल्चरल ड्रेसहरूदेखि लिएर जे जे पाउने चिज त्यो यहाँ चाहिँ पाउँछ। खास गरी यहाँ धेरै मान्छेहरूको अहिले भिड छ। भिडमा चाहिँ हिँड्न अलि नसकेको अवस्था हो। यहाँ चाहिँ एउटा कपडाको क्लोथ भनौँ न, कपडाहरूदेखि लिएर सनग्लासेस, फ्लावर अनि एउटा एकदम रमाइलो ठाउँ छ। यो हेर्नको लागि तपाईँहरूले युट्युबमा गएर मजाले हेर्न सक्नुहुन्छ। धेरै दृश्यहरू म तपाईँहरूलाई देखाउने नै छु। र यहाँ देख्नु धेरै प्रकारका कपडाहरू, स्पेसली लेडिजको लागि यहाँ धेरै डिजाइनका कपडाहरू पाइन्छ र जेन्ट्सको लागि पनि यहाँ धेरै डिजाइनका कपडाहरू पाइन्छ। लगभग यो अन्त्यमा साथीहरूलाई के भन्न चाहन्छु भने दुबईमा रहेको यो क्रुज।